नमस्ते, मेरो नाम विकास केसी हो। म हाल चाहिँ नैका बस्छु। म यो कन्ट्रोल एडिक्सन संस्थासँग कसरी आबद्ध भएँ भने चाहिँ अब म फर्स्टचोटि फर्स्ट ट्रिटमेन्ट सेकेन्ड ट्रिटमेन्ट बस्दाखेरि म यसमै बसेको थिएँ र अझ अनि अहिले आएर चाहिँ कस्तो भने म पनि अब फेरि म खाइरहेको थिएँ होइन, फेरि म अब स्लिप भएर फेरि सफरिङमै थिएँ र मलाई अब एउटा सोच आयो कि अब चाहिँ सुध्रिनुपर्छ भन्ने एउटा सोच आयो मनैदेखि। अनि त्यसपछि म यहाँ स्टाफ दाइ हुनुहुन्छ क्षितिज सर, उहाँ चाहिँ मेरो होम टाउनसँगै हो। अनि मैले चाहिँ उहाँलाई कल गरेर म यसरी अब बस्नु पऱ्यो होइन, म ट्रिटमेन्ट लिन चाहन्छु, अब चाहिँ राम्रो गर्नुपर्छ भनेर चाहिँ म उहाँलाई कन्ट्याक्ट गरेर चाहिँ यहाँ आइपुगेको। कुलतमा चाहिँ म कसरी फसेँ भन्दाखेरि त अब फर्स्टमा त अब को फस्छ भनेर फस्छ र होइन। अब म स्कुल लाइफमै थिएँ, 7 क्लासमा नै पढ्दै थिएँ। त्यसपछि म एकैचोटि अब साथीहरूले अब पोखरा घुम्न जाउँ भन्यो, पोखरा घुम्न जाउँ भनेर फर्स्टमा चाहिँ भनेर अनि म स्कुल ग्याप गरेर त्यहाँबाट स्कुलबाट भागेर म पोखरा गएँ। पोखरा गएपछि कस्तो भयो भने अब ती काम गर्ने कुरा भयो क्या, काम गर्ने कुरा भएर हामीले त्यहाँ होटेलमा काम पनि गऱ्यौँ। म र एउटा साथी थियो, उहाँ र म त्यहाँ होटेलमा काम भएपछि मेरो स्कुल ग्याप भयो। अनि त्यहाँबाट त्यहाँ पनि हामीलाई कति एक महिना जति मैले काम गरेँ। एक महिना जति काम गरेपछि मलाई फ्यामिलीको याद आयो र म फेरि रिटर्न ब्याक भएँ होइन। रिटर्न ब्याक भइसकेपछि त्योभन्दा नि कस्तो भने म पोखरा जाँदाखेरि मैले फर्स्टमा त जस्ट त्यो टोब्याको सुर्ती मात्रै खान्थेँ होइन। पोखरा जाने बेलासम्म नि मैले सिगरेटसम्म नि खान्थिनँ। अनि त्यहाँबाट मैले पोखरा गएपछि मैले चाहिँ कस्तो भने अब त्यहाँको सर्कल भनौँ न, अब एक हिसाबमा म सुर्ती खान्थेँ। अब त्यो होटेलमा काम गर्ने केटाहरू पनि विड सुइट खाने होइन। अनि उहाँहरूले एक दुई पफ तान भन्थ्यो। म नि अब अरूले दाइहरूले ताने देखेर उनीहरू सिनियरहरूको इन्सपायर भएर भनौँ न, उहाँ देखेर यो खाएपछि कति नै के के नै हुन्छ जस्तो अब होइन, आफै हिरो जस्तो लाग्ने जस्तो लागेर चाहिँ मैले त्यहाँबाट विड खान थालेँ। विड खाएर म एक महिनामा रिटर्न ब्याक भएँ क्या घरमा। फेरि घरमा रिटर्न ब्याक भएँ, मेरो स्कुल पनि ग्यापिङ भयो अनि स्कुल पनि मैले छोडिदिएँ त्यसपछि। हजुर, अनि मैले गाँजा खाने, त्योभन्दा अघि म सुर्ती मात्रै सेवन गर्थेँ। अनि त्यहाँबाट कहिलेकाहीँ चाहिँ बुवाको चुरोट सुरोट त्यो चोरेर खाने, त्यो म एडिक्सन चाहिँ बसिरहेको थिएन सिगरेटको चाहिँ। समटाइम चाहिँ चोरेर खाने, डराइ डराइ खाने त्यस्तो थियो क्या, लुकेर खाने, थाहा हुन्छ कि भनेर अलिकति डराएर खाने। सर्कल त हो नि एउटा होइन। अब म पनि त्यो म नि अब नखाने मान्छे, स्कुल लाइफमा गइरहेको मान्छे, अब साथीभाइको सङ्गतले गर्दाखेरि नै हो होइन। एउटा अब उनीहरू खाने, म नि कहिलेकाहीँ खाउँ खाउँ भन्दा भन्दा मलाई बानी बस्यो। अनि बानी बसेपछि त अनि आफैले किनेर खाने भयो, आफैले प्याकेट प्याकेट बोक्न थालेँ होइन। अनि त्यसपछि त्यसरी बानी बस्यो। त्यही म भनौँ न अब सुर्ती चुरोट यो युज गर्दाखेरि चाहिँ म 17-18 मेबी त्यस्तै होला। त्यो बेला चाहिँ अलिकति डरै हुन्थ्यो होइन, भर्खर भर्खर खान सिकिरहेको, अनि म एकदम सेभ गरेर खान्थेँ। त्यही पनि घरमा त अब त्यो नखाने मान्छेलाई त स्मेल आइहाल्छ होइन, त्यही पनि शङ्का गर्थेँ, म खान्न भनेर जिद्दी गर्थेँ क्या, मैले खाएको छैन यस्तो यस्तो भन्थेँ, म टारिदिन्थेँ त्यत्तिकै। अब त्यही त हो नि अब होइन, अब स्कुल लाइफ पनि छोडियो, अब त्यत्तिकै अब बेरोजगारी भयो नि त, कतै केही छैन, काम पनि छैन, केही छैन भन्दाखेरि अब टोलको साथीभाइहरूसँग बस्यो होइन। अब बस्दाखेरि अब फर्स्ट चाहिँ कसरी भयो भने मेरो सिनियर दाइहरू हुनुहुन्थ्यो, अनि हामी चाहिँ अलिक फुच्चे नै हुन्थ्यो, हामी उनीहरूको जक्सनमा जान्थ्यो होइन। जाँदाखेरि चाहिँ अब उनीहरूलाई अब तिनीहरू खाएर बस्ने, उनीहरूलाई अल्छी लाग्ने रहेछ, मलाई बनाइदिए भन्थ्यो क्या। अनि मैले चाहिँ विडहरू केलाइदिने बनाइदिने गर्थेँ होइन। बनाउँदाखेरि चाहिँ अनि उनीहरूले मलाई हामीलाई चाहिँ लास्टमा चाहिँ एक दुई पफ तान्न मजा आउँछ भन्थ्यो होइन। अनि मजा आउँछ भन्दा एक दुई पफ एक दुई पफ तान्ने जहिले पनि जाने। अनि आफूलाई नि अब दाइहरूले खादिएर उनीहरू अब हिरो जस्तो होइन लाग्ने खाएर हिँड्दाखेरि, अनि आफूलाई पनि त्यही देखेर आफू पनि खायो भने त यो खायो भने त के के नै हुन्छ होइन, हिरो आफूलाई हिरो जस्तो सोच्ने जस्तो सोचेर चाहिँ म उहाँलाई बनाइदिन्थेँ। बनाउँदाखेरि मलाई एक दुई पफ एक दुई पफ दिनदिनै खानिदिने, बनाइदिने पनि, उनीहरूले लास्टमा म खानिदिन्थ्यो। अनि त्यसरी चाहिँ बिस्तारै भनौँ न अगाडि गयो भनौँ न। अब यस्तो भयो क्या, गाँजा कस्तो भयो भने मलाई अब त्यो एक दिन दुई दिन तिन दिन गरेर त कन्टिन्यू हुन थाल्यो नि त। मैले त्यसरी गएर बनाइदिने, मलाई पनि त्यसको ट्रिप मन पर्न थाल्यो नि त बिस्तारै होइन। खाएपछि आनन्द आउने त्यो लाग्दाखेरि अब म पनि उनीहरूले बोलाउँदैन होला पनि उनीहरूको जक्सन आएर बस्दिने कि एक दुई पो खाँदै होला कि भनेर होइन। त्यो कन्टिन्यू हुँदै गइसकेपछि त एक महिना दुई महिना भयो नि त। भएपछि मलाई कस्तो भने अब आफूलाई खोज्ने बानी लाग्यो क्या, कहाँबाट प्रोभाइड गर्ने अब विड होइन, मलाई चाहियो एनी हो मलाई चाहियो, म एक्लै भए नि अब खानलाई रेडी भइसक्यो क्या। अब उनीहरू दाइहरूलाई पनि नचाहिने भइसक्यो मलाई। त्यसरी बानी बसिसकेपछि अब म आफै भनौँ न अब साथी कता कता म्यानेज गरेर म आफैसँग स्टक हुन थालेँ क्या त्यसपछि। अनि यस्तो भयो क्या, अब साथीहरू त्यो बेला कस्तो भने अब मलाई फेरि सबैले चिन्ने क्या, एउटा मेरो टाइटल नेम डेभिड भनेपछि मलाई सबैले चिन्नुहुन्थ्यो क्या, बाहिर केटाहरूदेखि लिएर भ्याली पश्चिम भेगमा सबैले चिन्ने होइन। अनि उहाँहरू चाहिँ कस्तो भने उनीहरू अब आफ्नो चोइस अफ केमिकल खाने, अनि त्यो खाएपछि विड पनि चाहिने होइन। विड चाहिएपछि मलाई नै भेट्न आउने क्या, भेट्न आएपछि अब मसँग विड हुने क्या, एनी टाइम हुने, जसले मलाई भेट्न आए पनि उनीहरू मसँग स्योर हुन्छ भनेर आउँथ्यो क्या, 100% स्योर योसँग हुन्छ भनेर आउँथ्यो। आउन थालेपछि कस्तो भयो भने उनीहरू अब पिल्सहरू खाने होइन, पिल्सहरू खानेपछि उनीहरूले कस्तो भयो भने आउने, उनीहरू पनि बोकेर आउने, मलाई एक दुईवटा पिल्स खानिदिने अनि विड मसँग लिएर जाने। त्यसो गरेपछि अनि मैले त्यसरी युज गर्न थालेँ क्या फर्स्टमा चाहिँ। मलाई चाहिँ अब पहिलो पटक खाँदाखेरि चाहिँ कस्तो हो भने त्यसको ट्रिपै थाहा भएन क्या कस्तो, मैले त्यसको ट्रिपै बुझिनँ भनौँ न। फर्स्ट टाइम खान त खाएँ होइन, अब थाहा छैन नि त फर्स्ट टाइम खाएको त्यसले कस्तो ट्रिप हान्छ के कस्तो, मैले त केही बुझेको थिइनँ नि त। त्यो ट्रिप लिन नजाने हो कि अब के हो होइन। मैले फर्स्टचोटि खाँदा चाहिँ त्यसको ट्रिपको चाहिँ अनुभव गरेन, जस हल्का केही मात्रामा चाहिँ अलिकति रमाइलो भए जस्तो बोल्दाखेरि आफ्नो होइन जे गर्दाखेरि पनि अलिकति हल्का रमाइलो फिल भए जस्तो चाहिँ हल्का फिल मात्रै भयो, त्यसको ट्रिप चाहिँ कस्तो हान्यो त्यो चाहिँ मलाई थाहा भएन। अनि त्यसपछि त्यही एक दिन खाइयो होइन, अब खाइसकेपछि अब मेरो त्यस्तै हुन थाल्यो क्या, दिनचर्या त्यसरी नै बित्दै गयो क्या। साथीहरू आउने होइन खाने, अब त्यो बेला अब सिनियर सिनियर साथीहरू हुन्थ्यो, मसँग पैसा नहुने, उनीहरूले मसँग विड लिने अनि पिल्स दिने होइन। अनि त्यसरी खाँदै खाँदै गएपछि त्यो पनि मैले विड जस्तै क्या, मलाई पनि अब त्यो कन्टिन्यू हुन थालिसकेपछि मलाई खाने बानी लाग्यो क्या। त्यो नभइकन कस्तो अब त्यो शरीरले मागि नै सकेको चाहिँ थिएन कि होइन, मलाई आफूलाई इन्ट्रेस्ट बढ्दै गयो क्या त्यसमा। बढ्दै जाँदाखेरि चाहिँ मैले चाहिँ अब त्यो कहाँ पाइन्छ के भन्छ त्यो पनि बुझ्न थालेँ क्या। अनि त्यसपछि कहाँबाट लिएर आउँछ के भन्ने कुराहरू मन पर्न थाल्यो। अनि आनन्द आउने, अब अरूले थाहा नै नपाउने होइन, आफूले खाएको छ भनेर घरमा पनि थाहा नपाउने, ए त्यो हिसाबमा चाहिँ। अनि अब त्यो जहाँ रक्सी खायो भने त सबैलाई थाहा हुन्छ होइन, अब पिल्स खायो आफूले खाएको छ, आफूलाई त रमाइलो फिल भइरहेछ, अनि अरूले पनि नथाहा पाउने हिसाबमा चाहिँ मलाई चाहिँ त्यसको ट्रिप पनि मन पर्न थाल्यो क्या। निन्द्रा पनि आनन्दले लाग्ने होइन, एकदम चिया चुरोट खान मन लाग्ने त्यो खाएपछि एकदमै होइन, त्यस्तो हुन्थ्यो क्या मलाई चाहिँ। अनि यस्तो हो यो मेरो निकनेम चाहिँ कसरी बन्यो, मैले पोखरा गएको भनेको थिएँ नि, साथीहरू म पोखरा गएको थिएँ होइन, डेभिड फल घुम्न गएको थिएँ क्या, डेभिड फल घुम्न गएको थिएँ। अनि मेरो कपाल लामो लामो होइन, अलिकति अब त्यस्तै टाइपको भनौँ न होइन, हेर्दाखेरि नि अब त्यो बाबा जस्तो क्या। अनि उहाँले चाहिँ के, साथीले चाहिँ के भन्यो भने तपाईँको नाम आज अब डेभिड बाबा राखिदिउँ भनेर कुरा भयो होइन। अनि त्यो पोखरा नै म स्कुल छोडेर भागेर जाँदाखेरि डेभिड बाबा नाम राखिदिउँ भन्ने, त्यत्तिकैमा मेरो नाम चाहिँ फेमसै भइदियो क्या। मसँग एभ्री टाइम हुन्थ्यो, म हन्टिङ जान्थेँ होइन, मलाई त त्यो गाँजाको त हेबिट बसिसकेको थियो नि त, मलाई चाहिने भइसकेको थियो। त्यो हेबिट भएपछि मसँग एभ्री टाइम हुने क्या, जहिले पनि म हन्टिङ गएर हुन्छ कहाँबाट हुन्छ जताततै प्रोभाइड गर्ने क्या, मसँग चाहिँ एनी how stock चाहिँ हुनैपर्ने। अब फर्स्ट फर्स्ट हेबिट बस्दाखेरि त अब एकचोटि खाए पुग्थ्यो मलाई होइन, चार पाँचवटा भनौँ न, चार पाँचवटा खाएपछि एकचोटि अब आजलाई पुग्यो क्या, चार पाँचवटा खाएपछि मलाई एक दिनलाई चाहिँ पुग्थ्यो। त्यस्तो भएपछि अब मलाई कस्तो भने त्यो कन्टिन्यू हुँदै चार पाँचवटा चार पाँचवटा खाँदै गएपछि त्यसले मलाई ट्रिप पुगेन। त्यसपछि दुईचोटि खाने बानी लाग्यो भनौँ न, बिहान एकचोटि खायो अनि फेरि बेलुकातिर भएपछि फेरि एकचोटि खानुपर्ने क्या, पुस गर्नुपर्ने क्या, एकचोटि अर्को एक लट खानुपर्ने बेलुकाको लागि। फेरि म दिनमा एक फाइल भनौँ न, दिनको चाहिँ फर्स्ट अब स्टार्टिङमा मलाई चारवटाले पुग्थ्यो भने मलाई खाँदै गइसकेपछि त्यसको ट्रिपले पुगेन नि त, अझै रमाइलो चाहियो। अनि छोड्ने ट्रिप छोडेपछि अनि अर्को फेरि खानु पर्ने, फेरि बेलुकातिर फेरि अर्को खाइदियो, मलाई दुईचोटि खानु पर्थ्यो होइन। फर्स्ट फर्स्ट स्टार्टिङ फेसमा चाहिँ मैले एक फाइल खान्थेँ, 10वटा हुन्थ्यो एक फाइलमा, पाँच पाँचवटा गरेर टु टाइम खान्थेँ क्या दिनको। मेरो त्यो 3 फाइल जतिसम्म पुग्यो दिनको, 3-4 चोटि खानुपर्ने। अब यस्तो खाँदै गइसकेपछि त्यसले लङ टाइम हान्दैन नि त, अब बानी भइसक्यो, 5वटा खायो 1-2 घन्टामा ट्रिप छर्ने, 1-2 घन्टा ट्रिप छरेपछि फेरि खान मन लाग्ने, फेरि खाइदियो, फेरि 2-3 घन्टा, त्यस्तो हुँदा हुँदा मलाई 3-4 चोटिसम्म खाने बानी लाग्यो दिनको, आफूलाई ट्रिप नपुगेर होइन। मैले पढाइ त जब म पोखरा गएँ नि फर्स्ट टाइम भने नि, म त्यो पोखरा गएपछि मेरो फाइनल एक्जाम थियो, फाइनल एक्जाम पनि दिन पाइनँ मैले पोखरा जानाले, अनि मेरो त्यत्तिकै ग्यापिङ भयो। अनि त्यहाँबाट मेरो स्कुल छोडिदिएँ मैले, त्यसपछि कन्टिन्यू दिइनँ स्कुल।
फ्युचर प्लानिङ मैले त्यो समयमा चाहिँ अलिकति थिएन मेरो चाहिँ केही पनि है। अब पढेर चाहिँ ठुलो मान्छे हुने भने त अब राम्रो पढेर राम्रो जागिर खाएर एउटा सेटल हुने भन्ने त सबैलाई सोच भइहाल्छ होइन। म त्योमा चाहिँ कुनै एम थिएन क्या मेरो चाहिँ, म चाहिँ पढेर यस्तो गर्छु भन्ने कुराहरू चाहिँ म 16-17 को थिएँ त्यो बेला, त्यो अलिकति त्यस्तो मैले सोधै सोधेको थिइनँ कि स्कुल लाइफमा चाहिँ म यो बन्छु भनेर चाहिँ केही टार्गेट चाहिँ राखेको थिएन। मेरो सफरिङ टाइममा चाहिँ मेरो बुवा हुनुहुन्थ्यो, मम्मी, भाइ अनि भाइको बुढी भनौँ न। मेरो त पछि बिहा भएको हो होइन, भाइको पछि नि मेरो अब सफरिङ टाइममा त्यही त हो नि, कसले केटी दिन्छ र यता होइन, अब बिग्रेको समयमा दिँदैन नि सबैले, यो बिग्रेको मान्छे हो भन्ने बित्तिकै अलिकति नै हुन्छ नि समाजदेखि लिएर सबैले। अब यस्तो हो क्या, मेरो रेस्पोन्सिबिलिटी म जेठ छोरा भएपछि मैले गर्नुपर्ने हो सबै होइन। तर मलाई के भने ड्रग प्यारो लाग्यो क्या, मैले फ्यामिलीको माया बुझिनँ होइन, मेरो पछि श्रीमती हुन्छ मेरो होइन, बच्चा हुन्छ, यिनीहरूको लागि गर्नुपर्छ भन्ने यो ड्रगले यतिसम्म बनाउँदो रहेछ कि होइन, मान्छे घरमा मम्मी बुवा नै बिरामी भएपछि मलाई फर्स्ट ड्रग खानु पऱ्यो क्या। अनि अब कहाँबाट मलाई ड्रग चाहियो, पहिला त्यो खाएपछि मात्रै क्या, कोही हस्पिटलमा अब मम्मीलाई नै भर्ना गरिरहेछ भने नि पहिला मेरो चोइस अफ केले म खान्छु अनि हस्पिटल जान्छु भन्ने दिमागमै के फर्स्ट उठ्न पाएको छैन मलाई चाहिँ, मेरो कन्सन्ट्रेटेड के हुन्थ्यो भने त ड्रग कहाँबाट खाने, पैसा कसरी म्यानेज गर्ने, कसलाई फोन गर्ने, डिलरलाई कसलाई गर्ने भन्ने आउँथ्यो क्या दिमागमा उठ्ने बित्तिकै। मलाई अरू मतलबै हुन्थेन, कोही बिरामी नै परेर थला परेर आओस् घरमा, यस्तो हुन्थ्यो। पिल्स खाँदा खाँदा चाहिँ अब म इन्जेक्ट पनि गरेँ होइन, इन्जेक्ट तर मलाई आफूलाई चाहिँ गर्न आउँदैन अहिलेसम्म पनि। म पैसा दिन्थेँ, साथीभाइहरूले लिएर आउँथ्यो, उनीहरूले थाहा हुन्थ्यो चिनेको ठाउँ डिलरहरू होइन, उनीहरूले लिएर आइदिन्थ्यो, उनीहरूले आफैले हानिदिन्थ्यो। मलाई अहिले पनि हान्न आउँदैन अहिलेसम्म नि, मलाई इन्जेक्ट गर्न आउँदैन अहिलेसम्म नि। म साथीभाइहरूलाई म आफै पैसा दिन्थेँ, बरु लिएर आउँ, उसलाई पनि खानिदिन्थेँ अनि आफूलाई नि हानिदिएँ भनिदिन्थेँ क्या। मलाई अब यस्तो हुन्छ नि त, खाँदै गएपछि ट्रिपले नपुग्दा नपुग्दा अब होइन हाई हाईमा चाहिँ गयो नि त, अब योभन्दा यो, योभन्दा योभन्दा र गर्दा गर्दा चाहिँ म इन्जेक्टमा पनि पुगेँ। अनि म लास्ट टाइम म नाइट्रोभेट होइन, नाइट्रोभेट र ब्राउनमै खाइरहेको थिएँ मैले। इन्जेक्ट आफूलाई गर्न नआउने अनि साथी नै चाहिने, बोलाउनु पर्ने एकजना अब हानिदिन सक्ने मान्छे अलिक प्रोफेसनलै चाहिने नि त, जो पायो त्यसले हान्न नि सक्दैन होइन। अनि मलाई त्यस्तो मान्छे चाहिने भएपछि अनि मलाई त अब ब्राउन पिल्स अब यो नाइट्रोभेटहरू त आफैले खान सकिन्छ त होइन, आफूलाई सजिलैसँग खान सकिन्छ नि त। अनि त्यसपछि मैले चाहिँ अनि त्यो पनि गरेँ क्या। अनि यस्तो हुन्थ्यो कि कस्तोसम्म हुन्थ्यो भने म पाएपछि ट्रिप हान्नु पऱ्यो होइन, जे पनि खाइदिने के, ट्रिप चाहिँ हान्नु पऱ्यो आफूलाई। इन्जेक्ट गर्न मैले अब सिकेको भन्दा नि अब त्यही हो, केटाहरू पनि अब सँगैको सर्कलहरू पनि अब होइन, सफरिङ साथीहरू पनि अब पिल्स सँगै सँगै पिल्स खाइन्थ्यो, उनीहरू इन्जेक्ट पनि गर्न थाल्यो होइन। गर्न थालेपछि अनि पहिला अनि उनीहरूले कस्तो भने खान त हो अलिकति खाएर के हुन्छ, 10 लाइन 20 लाइन खान त के हुँदैन भन्थ्यो होइन। अनि उनीहरूले गरिदिन्थ्यो, म पैसा हालिदिन्थेँ होइन। उनीहरूले गर्दा गर्दा अनि उसको मलाई त्यो ट्रिप पनि मन पर्न थाल्यो क्या। ट्रिप मन पर्न थालेपछि अनि पछि अनि आफैले फोन गर्ने, मसँग पैसा छ लिएर कहाँबाट लिएर आउने हो, लिएर आइज होइन, म नि गइदिएँ तँ नि आधा खाया भनेर म उनीहरूलाई पठाउने, उनीहरूले लिएर आएर गराइदिन्थ्यो, मलाई गराइदिन्थ्यो। घरमा थाहा थियो अब कति भन्ने, अब भन्न त भन्थ्यो त, म सोच्थेँ कि अब कतिले भन्थ्यो होइन, तर सोच्थेँ नि त मेरो लाइफ हो, म आफ्नो हिसाबमा हिँड्छु भन्ने होइन। समाज साथीभाइ कतिले नखा भन्थ्यो, सम्झाउँथ्यो होइन, तर त्यो बेला मैले बुझ्थिनँ क्या त्यो कुराहरू मेरो लागि भने भनेर। मैले चाहिँ कस्तो भने मेरो पैसाले खाएर हिँड्छु, यिनीहरूलाई के मतलब होइन, तिमीहरूलाई के मतलब भनेर म आफ्नै पारामा हिँड्थेँ क्या। तर फ्यामिलीहरूले पनि अब भन्न त भनिहाल्छ नि होइन, थाहा हुने उनीहरूलाई थाहा भएछ आफ्नो छोरो फ्रेसमा र ट्रिपमा भएको कुराहरू होइन त, उनीहरूलाई त थाहा भइहाल्छ। मैले जति ढाँटे पनि उनीहरूलाई थाहा भइरहेको हुन्छ। म एडिक्सनमा फस्नेको अब कसरी थाहा भयो भने अब मेरो एक्टिभिटीले गर्दाखेरि पैसा माग्ने, झगडा गर्ने घरमा होइन, अब खाना त पऱ्यो होइन, अब कहिले के बेचिदिने, मोबाइल सोबाइल बेचिदिने, यताउता गर्न थालेपछि अब अरूले पनि सुनाउँथ्यो नि त, तपाईँको छोरा यस्तोसम्म पुगिसक्यो भनेर गाउँलेहरूले समाजले होइन सुनाउँदा उनीहरूलाई थाहा भइसकेको थियो। म त्यही पनि मैले त डिनाइल गर्थेँ नि त, मैले खाएको छैन खाएको छैन भन्थेँ क्या, त्यही पनि होइन खाएको छैन भन्थेँ। अब तर उनीहरूलाई त थाहा छ मैले खान्छ भनेर थाहा भइसकेको छ। अनि मैले चाहिँ मेरो एक्टिभिटीहरू हुन्छ नि, खाना नखाइदिने, बिहान खाना बिहान निस्केपछि बेलुका आउने, कहिले घरै नआइदिने, अनि यस्तो हुँदाखेरि अब कहिले खाना खाँदा खाँदै सुत्दिने टेबलमै, अनि अब कहिले अब त्यो पिल्सहरू पनि भेटाउन थाल्यो घरमा होइन। अब मेरो एक्टिभिटीहरू हेरेर मेरो भनौँ न हेर्दाखेरि अब मेरो बानी व्यवहार हेरेर उनीहरूले कोठा पनि चेक गर्न थालेँ क्या। धेरैचोटि भेटायो मेरो सामानहरू होइन, मेरो चोइस अफ केमिकलहरू भेटायो। यस्तो हुन्थ्यो। अब मैले त अब यसको खानको लागि पहिला पहिला त फर्स्ट फर्स्ट टाइम त भइहाल्छ पैसा होइन, बिस्तारै क्राइसिस हुँदै जाने त हो नि, पैसा नि कमी हुन्छ सबै कुराहरू होइन, कसैले विश्वास गर्दैन हामीलाई होइन, यो खाने भएपछि कसैले विश्वास नि गर्दैन। अब घरमा गऱ्यो म्यानेज गऱ्यो, हाम्रो पालामा अलिक सस्तो पनि थियो क्या त्यहाँ, हामीले खाने बेला पिल्सहरूको त्यो भनौँ न अब धेरै सस्तो पनि थियो। पछि पछि हुँदाखेरि अब मसँग चाहिँ पैसा चाहिँ कसरी हुन्थ्यो भने चाहिँ अब मैले विटबाट म्यानेज गर्थेँ क्या मैले। मसँग एभ्री टाइम हुन्छ भनेको थिएँ नि त विट त होइन। विट अब केटाहरू आउने, कोही कोहीले 100 रुपियाँ दिने, यति दिएर पठाइदियो होइन, थोरै अर्को आउँथ्यो, अर्को ग्रुप आउँथ्यो, उनीहरूलाई थोरै थोरै गरेर मैले चाहिँ आफूलाई खानालाई चाहिँ त्यसरी म्यानेज गर्थेँ पैसा विट दिएरै। अब भनौँ न यस्तो त कति आयो, कति साथीभाइहरूलाई अब झुक्काएर ढाँटेर भनौँ न माग्नु पर्थ्यो क्या पैसा, मलाई यस्तो परेको छ, यस्तो थियो, यस्तो पऱ्यो होइन। अब दुनियाँ बाहना बनाएर भनौँ न, बाहना बनाएर माग्नु पऱ्यो, धेरै क्राइसिसहरू आयो नि, माग्नु पऱ्यो। कस्तो हुन्थ्यो अब हाम्रो एरियामा गाडी चल्थ्यो होइन, गाडी चल्थ्यो, त्यो ड्राइभर खलासीहरूलाई थर्काएर मलाई यति पैसा लियो भने यति भोलिदेखि यो गाडी चल्न दिन्न, बवाल गरिदिन्छु भन्यो, धेरै गर्यो। फर्स्ट टाइम चाहिँ कस्तो थियो भने एउटा त्यो बेला ऱ्यापहरू पनि धेरै थिएन है, एउटा लाल्स भन्ने संस्था थियो कि बोलाटारमा बालाजुमा। अब हाम्रो त्यहाँ चाहिँ कस्तो हुन्थ्यो हजुर, एउटा मेरो साथी थियो भनौँ न, अहिले उहाँको पनि ऱ्याप छ होइन, नाम किन लिइरहने, उहाँ साथीले चाहिँ के भन्नुभयो भने ल उहाँलाई सुध्या देखेर मलाई पनि फर्स्ट ऱ्याप जान चाहिँ इन्ट्रेस्ट लाग्यो क्या। मैले आफैले विलिङका साथ ल म जान्छु भने, अनि उहाँको त्यो उहाँ काम गरेर भोलिन्टियर के गरिराख्नु भएको थियो त्यो ऱ्यापमा होइन, उहाँ घरमै आउनुभयो, म लुगा सुगा प्याक गरेर गएँ कि। अहिलेभन्दा त्यही अब 12-14 वर्ष अगाडिको कुरा भनौँ न। फर्स्ट ऱ्याप चाहिँ म आफै त्यहाँ भोलिन्टियर हुन्थ्यो एउटा मेरो घरनिरको साथी होइन, उहाँ आउनुभयो जानुपर्छ भन्नुभयो, मलाई पनि सुध्रिन मन थियो होइन, गएँ, जान चाहिँ गएँ, लुगा सुगा प्याक गरेँ, ऊ घरमै आउनुभयो, सँगै लगेँ, ऱ्यापमा बसेँ। त्यो बेला 3 महिनाको प्रोग्राम हुन्थ्यो, 3 महिना बसेँ आएँ होइन। गल्तीहरू धेरै छ नि, अब चोर्ने, ढाँट्ने, लुट्ने होइन, मलाई जे होस् एनी खानु पर्थ्यो, मैले त्यो खानको लागि जे पनि गर्थेँ कि, मैले जे पनि गरेँ। अब भन्नु चोर्ने, ढाँट्ने, लुट्ने, घरकै सामानहरू एजेन्सी अब सामानहरू भयो बेच्ने लगेर आफूलाई फुलफिल गर्नु परेको छ होइन, जसरी आफ्नो चोइस अफ केमिकल खानु परेको छ। मैले धेरै गल्तीहरू गरेको छु पहिला। अब यस्तो हो कि म एडिक्सनमा फसिसकेको थिएँ, एडिक्सनमा फसेपछि हामीलाई त्यो कामसामको मतलबै हुन्थेन नि त। मेरो एउटा रेस्पोन्सिबिलिटी छ होइन, म घरको एउटा छोरा हो, मेरो आमा छ, बुवा छ, भाइ छ भन्ने कुरा त्यो सबै बिर्सिएको थिएँ क्या मैले। मेरो फ्यामिली छ भनेर मलाई थाहा हुन्थेन कि। मलाई एनी हो ड्रग खानु पऱ्यो, कहाँ पाइन्छ के पाइन्छ त्यहीमा मात्रै हुन्थ्यो कि, दिमागै त्यहीँ जान्थ्यो कि। अब फर्स्ट टाइम जाँदाखेरि चाहिँ म जान त गएँ होइन, ऱ्याप गएँ। अब मैले चाहिँ कस्तो म ऱ्याप पनि थाहा थिएन कस्तो हुन्छ के हुन्छ, म त अब त्यहाँ होइन गइसकेपछि बस्ने मात्रै होला, आफ्नो टाइम पुगेपछि निस्किने होला भन्ने हुन्थ्यो होइन। त्यहाँ भनौँ न क्लासहरू सबै नै हुन्छ, वर्क फोन सोनदेखि सबै गर्नु पर्थ्यो नि त त्यहाँ होइन। हामीले अब नर्मल लाइफमा गर्नुपर्ने चिजहरू त हो नि, सिकाउने त हो नि होइन, सबै गर्नु पर्थ्यो। तर मलाई त्यस्तो थाहा पछि मलाई त्यो भित्र छिरेपछि उकुस मुकुस भयो क्या, यहाँबाट कहिले बाहिर घर लान्छ भन्ने मात्रै दिमागमा क्या, कहिले मेरो टाइम पुग्छ घर जाने भन्ने मात्रै। मलाई जानुभन्दा अगाडि चाहिँ फेरि आएको थियो कि म चाहिँ छर्नुपर्छ, मेरो साथी यति राम्रो भएको छ होइन, यस्तो मान्छे यस्तो भएको छ भनेर मलाई त्यस्तो आएको थियो। त्यसपछि म भित्र ऱ्याप गएँ, ऱ्याप गइसकेपछि सिक पिरियडमा बसेँ, डिटक्स गरेँ होइन। त्यसपछि लिफ्टेड भइसकेपछि मलाई चाहिँ अनि कस्तो अलिकति बोर लाग्न थालेछ है, बेकार आश लाग्यो क्या पछि फेरि। अनि त्यहाँ अब कहिले चाहिँ टाइम पुग्छ मेरो, 3 महिना पुग्छ, म घर लिन आउँछ फ्यामिली भन्ने मेरो माइन्डमै थिएँ कि। मैले त्यहाँ भनेको केही पनि लिन्थिनँ क्या, अब क्लास बसे पनि एकछिन सुने जस्तो गर्थेँ, त्यो यादै हुन्थेन क्या मलाई। मेरो चाहिँ माइन्डै थिएँ कि कहिले घरको फ्यामिली लिन आउँथ्यो र घर जानु पाउँछु भन्ने कुराहरूमा। फर्स्टचोटि अब त्यही त नि, 3-4 दिन 4-5 दिन भनौँ न गाह्रै हुन्थ्यो होइन, राम्रोसँग निन्द्रा लाग्थेन। अब हेऱ्यो आँखा ठुलो सिलिङ हेरेर सुत्यो, आँखा तुरु तुरु आउँथ्यो होइन। तर त्यो बेला चाहिँ कस्तो भने त्यत्तिको अहिले लास्ट टाइमको जस्तो चाहिँ मलाई गाह्रो चाहिँ भएको थिएन। त्यो बेला म जाने बेला म यस्तो इन्जेक्टतिरसम्म पुगिसकेको थिएन नि त, म पिल्समा मात्रै सीमित थिएँ क्या त्यो बेला।
फेरि आउने होइन भन्ने कुराहरू अलिअलि अलिअलि त भएको थियो होइन, तर फुल्ली म चाहिँ अब चाहिँ छर्छु भन्ने चाहिँ मनैदेखि आएको थिएन क्या त्यस्तो चाहिँ कुराहरू चाहिँ। 2-4 दिन डे केयर गरेँ होइन, डे केयर गर्नु पर्थ्यो त्यो बेला। म बडा टाढासम्म जान्थेँ गाडी चढेर नैकाबाट, अनि जान्थेँ। 2-4 दिन गएपछि अल्छी लाग्न थाल्यो क्या मलाई उहाँसम्म। मैले गर्नुपर्छ भन्ने गर्नुपर्छ त थियो नि त होइन, मैले डे केयर कन्टिन्यू गर्नुपर्ने थियो। अब म चाहिँ जान थालेपछि अनि मैले बाहना बनाउनु थालेँ क्या। अब त्यहाँबाट फोन आउँथ्यो सेन्टरबाट, त्यो बेला हाम्रो पालामा त्यस्तो हुन्थ्यो नि, फ्यामिलीसँग हुन्थ्यो, कति बजी हिँड्यो घरबाट होइन, सेन्टरमा कति बजी आइपुग्यो, सबै हामीले कम्युनिकेसन गर्नु राख्नुपर्ने थियो। अनि त्यो बेला चाहिँ म 2-4 दिन गइसकेपछि आफूलाई अल्छी लाग्न थाल्यो कि। अल्छी लाग्न थालेपछि मैले घरमा मम्मीलाई भनिदिन्थेँ काम छ आउँदिनँ भनिदिनु भनेर मम्मीलाई फोन गर्न लगाइदिन्थेँ। अनि त्यसो गरेपछि मम्मीले फोन गरिदिन्थ्यो, म आज जानु मन लागेको छैन भनेपछि फोन गरिदिन्थ्यो मम्मीले। म गरेपछि अनि मलाई त्यतिकै ग्यापिङ ग्यापिङ हुन थाल्यो केही समय। अनि ग्यापिङ भइसक्यो, ग्यापिङ भएपछि अनि म फेरि त्यही के हामीलाई सिकाउँथ्यो एबिसीहरू होइन, एबाट the back circle भन्थ्यो नि, म त्यही सर्कलसँग फेरि हिँड्न थालेँ होइन। अब अनि कस्तो हुन्थ्यो भने मलाई अनि फर्स्ट चाहिँ कस्तो त्यो स्ल्याब बसेर आएँ, अब यो कहिलेकाहीँ खाँदाखेरि त थाहा पाउँदैन होला नि त घरमा भन्ने कुरा हुन्थ्यो क्या, म्यानेज गरेर खान्छु भन्ने पनि सोच आयो क्या, आज खाइदिन्छु म एक हप्तापछि खाइदिन्छु भन्ने कुराहरू क्या। अनि म त्यही फेरि त्यही साथीहरूसँग हिँड्न थालेँ होइन, आज खाइदिएँ नि त भन्ने कुरा हो, अब खाइदिएँ, खाएपछि भोलि पनि चाहियो, सकिनँ मैले म्यानेज गरेर खान। दोस्रो पटक चाहिँ कस्तो भयो भने म सफरिङमै थिएँ होइन। अब साथीभाइहरूले चाहिँ कस्तो भने अब हामी सबैजना सुध्रिनुपर्छ भन्ने भयो, गाउँको टोलको साथीभाइहरू भनौँ भाइहरू भनौँ न, भाइहरूले हामी सबैजना ऱ्याप गरेर बस्ने भन्यो होइन। त्यो बेला फ्यामिलीले पठाएको नि होइन फेरि मलाई होइन। अनि कस्तो भयो भने एउटा साथीले चाहिँ ऱ्यापको मान्छे डाकिसकेको रहेछ, म त्यत्तिकै हाम्रो अब टोल बाहिरबाट हाम्रो त्यहाँ ठाउँबाट जङ्सनबाट त्यत्तिकै समातेर लिएर आएको सेकेन्डमा चाहिँ। सेकेन्डमा मलाई त झन् त्यसै पोजिटिभ नेगेटिभ भयो क्या म चाहिँ त्यो कुराले चाहिँ। न मेरो फ्यामिलीले लैजा भनेको छ, न के गरेको छ, ड्याक्क गाडी लिएर आएछ, झ्यापझुप हालेर लग्यो, लगेर राखिदियो। अनि म त झन् त्यसै नेगेटिभ पनि, किन लिएर आयो होला मलाई किन हो भन्ने अब आउँछ नि एउटा कुरा होइन। त्यत्तिकै समातेर लाँदाखेरि त पहिला यो ऱ्याप यता माथि थियो क्या, माथि थियो यो कन्ट्रोल एडिक्सन नेपाल चाहिँ। अनि त्यहाँ भन्दा त्यहाँ समातेर ल्यायो मलाई। समातेर ल्याएपछि त्यहाँ पनि म 4 महिना बसेँ। 4 महिना बसेर अब डे केयर गरिरहने थिएँ, कन्टिन्यू गरिरहेको थिएँ। अनि एकजना अर्को यहाँकै स्टाफ हुनुहुन्थ्यो, उहाँसँग म सँगै जाने सँगै आउने गरिरहेको थिएँ। अनि त्यसपछि मेरो म्यारिड भयो क्या, क्लिन भएँ म। 8-9 महिना क्लिन भएँ त्यो बेला चाहिँ। 4 महिनामा निस्केँ, 8-9 महिना चाहिँ क्लिन भएँ। क्लिन भएपछि मेरो म्यारिड साइड भयो। म्यारिड भएपछि नि कति ग्यापिङ भइरहेको थियो, खाएको थिइनँ होइन, मिटिङ जाने यताउता गरिरहेको थिएँ। अनि त्यसपछि अब फेरि के भयो फेरि म अनि फेरि खान पुगेँ होइन। साथीभाइहरूसँग हिँडेँ, मेरो टोलको भाइहरू थियो, उनीहरूले नै मलाई खानिदियो होइन। त्यो बेला सबै रक्सी सक्सी सबै होइन, आफ्नो चोइस अफ ग्याङमा सबै खाएर पछि अब थियो। उनीहरूले मलाई गाडी बोलाइसकेको रहेछ, उनी गाडी सर आयो, मैले गाडी भएको ठाउँमा ल्याएँ उनीहरूले होइन। मलाई लान्ला भनेर केही थाहा छैन, ठ्याक्क आउँदा त ऱ्यापको मान्छे गाडीमा झ्याप्झुप समातेर हाल्यो, त्यत्तिकै लगेको नि। रिस उठेको थियो मलाई, म फुल्ली नेगेटिभ। यिनीहरूलाई बाहिर गएपछि के गर्छु पख्न, मलाई यसरी पठाएको यस्तो भन्ने त अब अलिकति भइहाल्छ नि होइन, एक्कासी त्यस गर्दाखेरि। अब म त फुल्ली नेगेटिभ हो त्यो बेला त, म त्यस्तो पोजिटिभ त कुरा केही पनि आएन, यो मेरै लागि लिएर आइदिया हो, मेरै लागि गरे हो यिनीहरूले होइन भन्ने म त्यस्तो केही आएन। मलाई त म यहाँबाट कहिले जान्छु होइन, मलाई त केसम्म भएको थियो भने मेरो फ्यामिलीसँग अनुमति लिएको थिएन नि त मलाई लाँदाखेरि, लैजान्छ कि लैजान्छ भन्ने आशै आशमा मैले 4 महिना बिताएँ क्या। अब फ्यामिलीसँग केही कुरा गरेको छैन, फ्यामिली लैजा भनेको पनि छैन, मलाई एक्कासी समातेर लग्यो होइन। लग्दाखेरि अहिले निस्केपछि यो केटाहरूलाई म होइन बाहिर त निस्क्यो के गर्छु भन्ने कुराहरू फुल्ली नेगेटिभ। म 4 महिना बस्दाखेरि फुल्ली नेगेटिभ पनि, म त्यस्तो पोजिटिभ कुराहरू नै आएन क्या। त्यो भने नि अब त्यस्तै हो, सुत्न चाहिँ राम्रैसँग सुत्नु पाएँ। डिटक्स औषधिहरू अब खान्थ्यो, अब 11-12 बजीसम्म निद्रा लाग्थेन, 1-2 दिन चाहिँ निद्रा लागेन, त्यसपछि अनि राम्रोसँग सुत्न सक्ने भएको थिएँ। अब मैले कस्तो सोच्थेँ भने कि अब एउटा अब घरको टेन्सनहरूले गरेर क्या मैले त्यो सोच्थिनँ कि होइन अब हाम्रो सोल्युसन त्यो ड्रगै हो भनेर होइन, त्यो आफ्नो प्रब्लम त त्यो ड्रग्स होइन नि त होइन, प्रब्लमको सोल्युसन त त्यो ड्रग होइन नि त। अब मैले के सोचेँ नि घरमा सानो सानो कुराहरू अब भनौँ न बुढी रिसाइदियो भने नि रिस उठ्यो, खान मन लाग्ने, केही रमाइलो केही भयो भने अकेसनहरू भयो भने खान मन लाग्ने, पार्टी वर्तमान भयो भने खान मन लाग्ने, त्यसो हुँदा हुँदा म फेरि खान पुगेँ क्या मैले। अब त्यसरी नै अलिअलि यो केही मात्रामा आएको थियो होला होइन, गर्नुपर्छ भन्ने कुरा। तर मैले बाहिर हाम्रो पनि यहाँ अब सेन्टरले नि भन्छ नि त, यस्तो गर, यस्तो नगर, यस्तो गर, सेन्टरसँग के पनि टच बस, डे केयर गर्नुपर्छ भन्ने कुराहरू मैले त्यो केही पनि फलो गरिनँ कि, रुल्सहरू केही पनि फलो गरेन। म फर्केँ होइन, म के महिनामा निस्केको थिएँ, मेरो असारमा म्यारिड भयो होइन, म जेठ मेबी त्यस्तै जेठमा हो कि केमा निस्केको थियो, मेरो त्यत्तिकैमा त्यहाँबाट इङ्गेजमेन्ट भयो, मेरो असारमा 27 गते बिहा भयो होइन। बिहा भएपछि म राम्रै भइरहेको थिएँ। अब अनि हाम्रो यहाँकै स्टाफ दाइसँग म टेक केयर गर्थेँ, सँगै आउने जाने हुन्थ्यो, अनि म राम्रै टिकिरहेको थिएँ त्यो बेला, राम्रै भइरहेको थिएँ। अब अनि के भयो के हो त्यसपछि अब रेस्पोन्सिबिलिटीहरू त हो नि, अब बिहा गरेपछि एउटा जिम्मेवारी स्वास्नी पाल्नु पऱ्यो होइन, श्रीमतीलाई पाल्नु पऱ्यो, काम गर भन्ने टर्चरहरू आउन थाल्यो। आएपछि अब आफ्नो एजुकेसन नै छैन केही पनि होइन, स्कुल त मेरो ग्यापिङ भइसकेको थियो, सिद्धिसकेको थियो, स्कुल लाइफ त छोडिदिइसकेको थिएँ। अनि त्यसपछि त त्यस्तै टर्चर आउने। अनि म चाहिँ के सोच्छु भने यो खाइदिएपछि सब हराउँछ नि त आफ्नो पेनहरू भनेर म चाहिँ खाइदिन्छु कि खाएँ अनि खान थालेँ क्या। त्यसपछि फेरि म त्यो बेला 15-16 महिना भयो होला।
क्लिन रनको।
हजुर, म क्लिन भएको 8-9 महिनामा म म्यारिड गरेँ। म्यारिड गरेपछि त्यसपछि नि म कन्टिन्यू मिटिङहरू जाने अनि डे केयर गर्ने सेन्टरमा गरिराखेको हुन्थेँ। घरको तनाव पनि एउटा भयो, एउटा मैले साथीभाइहरूलाई अवेर गर्न सकिनँ होइन, जे नगर भने त्यही कुरा गरेँ मैले। सेन्टरले डाइरेक्सन दिन्थ्यो नि त, यस्तो गर ठिक हो, यो ठिक होइन भनेर हामीले सबै सिकाएको थियो नि त होइन। त्यो कुराहरू मैले अवेर गर्न सकिनँ कुनै कुराहरू पनि के। अनि अब फेरि त्यही साथीहरू नै मन पर्न थाल्यो, त्यही साथीहरू, त्यही सर्कल, त्यही ठाउँ होइन। यस्तो हुन्थ्यो। अब केही समय उहाँलाई थाहा भएन म कस्तो हो नि, अब म बाहिर खान्थेँ, म स्टक बोक्थिनँ, मसँग हुन्थेन होइन। बाहिर खायो, ऊ चाहिँ अलिकति फ्रेस जस्तो भएपछि घर जान्थेँ बेलुका होइन, बेलुका घर जान्थेँ। अनि त्यो बिस्तारै बिस्तारै उसले पनि अब मेरो अब हुन्छ न अब बानी व्यवहारले गर्दाखेरि उसले पनि शङ्का गर्न थाल्यो होइन। अब मेरो एक्टिभिटीहरूले गरेर होइन, अब यस्तो गर्ने, सुतिने, खाना नखाने सुतिने, बेलुका आउने, बिहान निस्किने बेलुका आउने, फोन गऱ्यो फोन नउठाइदिने। अनि त्यस्तो हुँदाखेरि उसले शङ्का चाहिँ गर्यो, तर पनि म डिनाइल गर्थेँ कि मैले खाएको छैन, मैले खाएको छैन, म साथीसँग गएर आएको, घुमेर आएको भनेर म ढाँट्थेँ क्या, धेरै कुराहरू ढाँट्थेँ। ढाँट्दै गइसकेपछि के हुन्थ्यो भने अब मलाई पछि पछि हुँदाखेरि मलाई स्टक चाहिने नै भयो क्या। मलाई बिहान उठ्ने बित्तिकै खानु पर्ने कि, उठ्ने बित्तिकै खानुपर्ने भएपछि मैले स्टक पनि राख्न थालेँ। अनि राख्दा राख्दाखेरि अब वाइफले भेट्टाउने, मेरो श्रीमतीले कतिचोटि भेट्टायो होइन। भेट्टाएपछि त्यही पनि सम्झाउँथ्यो, उ गर्थ्यो होइन, यताउता गर्थ्यो। अब त्यो चलिरह्यो भनौँ न, त्यसो नै दिनचर्या चलिरह्यो। मैले खान्छ भनेर थाहा भइसक्यो नि घरमा सबै फ्यामिलीलाई, मम्मीहरूलाई, मेरो श्रीमतीलाई सबैलाई थाहा भइसकेको थियो खान्छ भनेर। त्यही पनि म कन्ट्रोल अब जस आफूलाई उ गरे पनि कन्ट्रोलमा हिँडिदिन्थेँ क्या म। दिउँसभरि खाएर हिँडे पनि बेलुका अलिक फ्रेस जस्तो गरेर घर आइदिने, त्यसरी अलिकति नथाहा पसोस् जस्तो गरेर मैले ढाँटेर हिँड्थेँ क्या। भन्नुहुन्थ्यो नि, कति गाली गर्नुहुन्थ्यो, कति के गर्नुहुन्थ्यो। म तँलाई वाइफले भन्नुहुन्थ्यो कि म यस्तो खाने हो भने म तपाईँलाई छोडेर जान्छु, कतिसम्म मलाई अब भन्नुभएको थियो। म त्यस्तो कुराहरू बुझिनँ क्या मैले। मलाई ड्रग भ्याएर म त्यो एडिक्सनमा फसिसकेको थिएँ होइन। अब त्यही हो, अब एडिक्सनमा फसिसकेको थिएँ, मलाई जसो यानि आउँछ खानै पर्छ, म नखाइकन सुत्न सक्थिनँ, म केही बोल्न सक्थिनँ कसैसँग, घरबाट हिँड्न सक्थिनँ, केही गर्ने काम साम केही गर्नै सक्थिनँ नि मैले नखाएपछि। हजुर, बुवा हुनुहुन्थ्यो, बुवा पनि अनि बुवा बितेको नि अहिले अब 10-12 वर्ष भइसक्यो है। त्यसपछि बुवा बित्नुभयो, मेरो बिहा वर्ष गरेकै वर्षमा एक वर्षपछि बुवा बित्नुभयो। बुवा बित्ने बेला क्लिनै थिएँ म, एक वर्ष भएको थियो नि त, म 15-16 महिना त क्लिन भएको थिएँ। म्यारिड गरेको एक वर्षपछि बुवा बित्नु भएको हो, त्यसपछि त्यससम्म त म क्लिनै थिएँ बुवा बित्ने बेला होइन। मलाई एउटा कुरा चाहिँ यस्तो दुखी लाग्छ कि आजको दिन भने होइन, कस्तो कुराले दुखी लाग्छ भने चाहिँ बुवाले चाहिँ मलाई सुध्रेको हेर्न चाहनुहुन्थ्यो होइन, तर त्यो चाहिँ मैले देखाउन पाइनँ क्या। उहाँ म भनौँ न अब एक हिसाबमा अहिले राम्रो भएको छु नि त होइन, अहिलेको जस्तो बनेर मैले देखाउनु पर्ने थियो, मैले त्यो चाहिँ एउटा देखाउन पाइनँ होइन, त्यो चाहिँ अलिक दुखी लाग्छ मलाई। तैँले अन्तिम इच्छा तँ राम्रो होस् होइन, तँ राम्रो होस्, राम्रो गर भन्ने इच्छा थियो कि।
बुवाको अन्तिम।
बुवा नगरपालिकामा जागिर हुनुहुन्थ्यो उहाँको होइन, म तँलाई राम्रो भयो भने जागिर त्यहीँ खानिदिन्छु, मेरो हाकिमहरू सबै चिनेको छ होइन, म तपाईँलाई राम्रो गरिदिन्छु भन्ने, अब सबै के चाहिन्छ के गर्नुपर्छ म सब गरिदिन्छु भन्नुभएको थियो कि। भयो त्यो पिरियडमा होइन, 12 वर्षको पिरियडमा मभन्दा जुनियरहरू पनि पछि खान, मभन्दा पछि खानेहरू पनि त्यस्तो भयो होइन। एक्सिडेन्ट धेरैजना साथी फेलोहरू डेड भयो तिनीहरूको
ओभरडोजको कारण कि
ओभरडोजमा, कोही सुत्या सुते, प्रायः चाहिँ कोही सुत्या सुते, कोही हिँडेर ढलेर हिँड्दाखेरि अब सिजर हानेर ढल्दाखेरि डर त हुन्थ्यो, कहिले कहिले फिल त हुन्थ्यो। मैले अब धेरै खाइरहेको हुन्थेँ होइन, धेरै खाइरहेको हुन्थेँ नि मैले, अलिक थोरैले नपुग्ने धेरै खाइरहेको हुन्थेँ। सुत्दाखेरि अलिअलि फिल हुन्थ्यो, डर फिल हुन्थ्यो कि म सुत्या सुत्या हुने हो कि होइन, त्यस्तो हुने कस्तो कस्तो फिल, त्यो डर डर फिल क्या, मन डरा जस्तो त्यस्तो फिल चाहिँ हुन्थ्यो। म चाहिँ कस्तो सोच्थेँ भने चाहिँ लाइफ भने जस्तै हो होइन, अब म यो ड्रगै खाएर मर्छु जस्तो लाग्थ्यो क्या। त्यो एउटा अब मेरो सोचाइ पोजिटिभ सोचाइ नआएर हो कि म त्यो बेला होइन, मलाई चाहिँ ड्रग खाने त्यही रमाइलो, त्यही नै मनपर्ने, त्यही साथी सर्कल होइन, रमाइलो गर्ने, खायो घुम्यो, त्यही नै रमाइलो लागिसकेको थियो कि मलाई। अनि मलाई चाहिँ कस्तो भने मैले चाहिँ त्यो दिनमा चाहिँ बेलुका चाहिँ यस्तो सोचेँ कि होइन, म आफूले आफै रोएँ क्या।
कुन कुन दिन बेलुका?
अब योभन्दा 2 वर्ष अगाडिको कुरा भनौँ न, कस्तो भयो भने मैले चाहिँ बेलुका सोचेँ क्या, एकदमै सोचेँ होइन। अब मेरो परिवार छ, बुवा पनि हुनुहुन्न, मम्मी छ होइन, उहाँहरूले भनेको कुराहरू कति आयो क्या दिमागमा। त्यो दिन मलाई के भएको हो अब मलाई नै थाहा छैन क्या, मिराकल भयो हो कि के भयो होइन, सबै सोचहरू आयो क्या, पोजिटिभ सोचहरू आयो क्या, मैले गर्नुपर्छ अब चाहिँ है, मेरो उमेर यत्रो भइसक्यो होइन, अब चाहिँ मैले यसो खाएर हेर्नु हुँदैन, मेरो फ्यामिली छ होइन, मेरो आफ्नो वाइफ छ होइन, अब मैले सबलाई गर्नुपर्छ, खुसी दिनुपर्छ भन्ने सोचहरू आयो मलाई चाहिँ। मैले धेरै रुवाएँ नि त, अब सफरिङमा त धेरै रुवाएँ होइन, समाजको अगाडि समाजले नि कसले मन नपराउने होइन, मलाई कस्तो त्यो दिन कसरी क्लिक हान्यो कि मलाई नै थाहा भएन क्या त्यो कुराहरूले। म चाहिँ एक्कासी त्यस्तो सोच आएँ होइन। म यहाँको स्टाफलाई फोन गरेँ, मैले फोन गरेर के भन्यो भने ल म जानु पऱ्यो, भोलि बिहान जानु पऱ्यो, म 7 बजी लिन आउनु भनेर मैले फोन गरेँ। फोन गरेपछि मसँग कस्तो भने फोन गरेँ त्यो दिन बेलुका फोन गरेँ मैले, अनि बिहान अब मसँग मेरो चोइस अफ केमिकलहरू थियो भनौँ न, अब लास्ट रिजर्भेसन गर्नु पऱ्यो होइन, जाने उसै जाने उसै जाने भएको जति खानु पऱ्यो भनेर मैले टन्न खाइदिएँ। म चाहिँ अब खाएर अङ्कलको घरमा चाहिँ क्या, आफ्नो घरबाट चाहिँ अङ्कलको घरमा गएर सोफामा सुतेर बसिरहेको रहेछु म चाहिँ होइन, बसिरहेको थिएँ। मलाई चाहिँ त्यो यता मैले यता फोन गरेँ नि बिर्सेँ क्या, मैले खाइसकेपछि ट्रिपमा भएँ होइन, मैले ऱ्यापको मान्छेलाई फोन गरेको छु आउँछ लिन भनेर थाहा छैन। उहाँले मलाई फोन गर्नुभएछ होइन, गर्नुभएपछि मैले नउठाएपछि मम्मीहरूले उठाउनु भएछ। मम्मीहरूले उठाएपछि अनि यसरी म जान्छु भनेको छ, यसरी भनेर उहाँले भन्नुभएछ। भन्नुभएपछि ल आउनु नि त भनेर यहाँ ऱ्यापको मान्छेहरू उहाँ आइसक्नु भएछ। आइसक्नु भएपछि अनि मेरो वाइफ चाहिँ ड्युटी जानुभएको थियो होइन। अब वाइफको नि पर्मिसन त लिनु पऱ्यो नि, फ्यामिलीले मात्रै मम्मीहरूले भनेर भएन भनेर वाइफलाई पनि डाक्नु भएछ। अनि अफिसबाट वाइफ पनि आउनुभएछ, आउनुभएपछि लैजानु भनेर अनि म यहाँ आइपुगेँ। म पुरै ब्लाइन्ड भनौँ न, अब पुरै मैले अब आफ्नो लास्ट रिजर्भेसन भन्यो होइन, आफूसँग भएको त खानु पऱ्यो भनेर मैले धुलो ब्राउन पनि खाइदिएँ, नाइट्रोभेट गोटीहरू अरू पनि थियो सबै मैले खाइदिएँ एकैचोटि। अब लास्ट रिजर्भेसन हो, अब आवाजबाट नखाने हो भनेर मैले चाहिँ खाएर म चाहिँ पुरै ब्लाइन्ड क्या, केही थाहा छैन मलाई। म पुरै सोफामा ढलिरहेको थिएँ, उहाँहरू आउनुभयो, समातेर ल्याउनु भयो, मलाई यहाँसम्म आउनुभएछ नि होस केही थिएन। मलाई यो पालि चाहिँ लास्टै गाह्रो भयो, म सुत्नै सकेको थिइनँ। म डिटक्समा बसेँ होला 5-6 दिन होइन, 5-6 दिन अब डिटक्स औषधिहरू पनि दिएको थियो, दिए पनि मलाई निन्द्रै लाग्थेन। आँसु तुरतुर आउने, सिलिङमा हेर्ने यत्तिकै आँसु तुरतुर आउने, आँखा चिम्मसम्म भएन, रातभरि म आँखा हेरेको हेरै हुन्थेँ। तर मलाई त्यसपछि डिटक्समा 5 दिन झन् निन्द्रा लागेको थियो नि, त्यसपछि मलाई लिफ्टेड गरियो होइन, अब तल क्लासहरू बस्न थालेपछि त्यही पनि मलाई 1 महिना 2 महिनासम्म त निन्द्रा लागेकै थिएन। ट्राई गर्थेँ, ट्राई गरेर नि कति हो नि, अब निन्द्रै लाग्दैन, के अप्सनै छैन नि। मैले सोध्थेँ अब बिस्तारै त लाग्ला नि त भन्ने कुराहरू, मैले यत्रो वर्ष खाएको कुराहरू होइन, मलाई त्यसले नै गाह्रो गरे हो होइन, यो ड्रगको कारणले गर्दाखेरि गाह्रो भयो हो। अब बिस्तारै मेरो दिन बढ्दै गइसकेपछि बिस्तारै निन्द्रा लाग्ला कि भन्ने कुराहरूमा त्यही प्रतीक्षामा चाहिँ म भोक त पहिले त्यो लाग्थ्यो, निन्द्राको प्रब्लम मात्रै थियो मलाई चाहिँ होइन, निन्द्रा चाहिँ नलाग्ने प्रब्लम थियो। अब त्यही 3-4 महिनापछि अनि निन्द्रा पनि राम्रै हुन थाल्यो होइन, खानाहरू पनि राम्रो खान थालेँ मैले राम्रोसँग होइन, सबै अनि ठ्याक्क ब्यालेन्समा आयो क्या। अनि बिस्तारै घरको माहौल चाहिँ कस्तो भने अब सबै खुसी नै थिए। अब चाहिँ यसले गर्ला कि भन्ने एउटा आशा थियो नि त, जस आशा थियो उहाँलाई होइन, त्यो आशालाई चाहिँ मैले निराशामा बसाल्न चाहेन कि। मैले कस्तो भने म घर गएँ 6 महिना सबै खुसी हुनुहुन्थ्यो होइन, सबै खुसी थियो। मैले कन्टिन्यू यहाँ डेकेयर पनि गरेँ कन्टिन्यू 1.5 वर्ष। त्यसपछि म स्टाफ भएँ होइन, आउटरिच स्टाफ भएँ होइन। स्टाफ भएपछि मैले कन्टिन्यू नै दिइरहेको छु क्या अहिलेसम्म नि। म जब यहाँबाट घर गएदेखि नि मैले अब कहिलेकाहीँ घरमा अब केही काम भयो भने बस्ने भने छुट्टै कुरा, महिनाको एक दुईचोटि, नत्र म कन्टिन्यू फुल्ली मैले सेन्टरलाई टाइम दिएको छु। हजुर, मैले बाहिर सकिनँ नि त, मैले ट्राई गरेँ हो पहिला पनि बसेँ होइन, एक दुईचोटि बस्दाखेरि नि मैले बाहिर बसेर कस्तो भने अब सेन्टरको डाइरेक्सन एउटा हुन्थ्यो नि त, डे केयर गर्नुपर्छ, सेन्टरसँग के प्यान्टस हुनुपर्छ भने मैले सबै ग्याप गरेँ नि त। ग्याप गरेपछि त्यत्तिकै आफसे आफ के, अनि बिस्तारै फेरि त्यही सर्कल, त्यही ठाउँ होइन, त्यही जक्सनहरू सबै त्यही फेरि कन्टिन्यू दोहोरिन थालेँ। अनि आज दिन चाहिँ मैले के भन्छु नि, पहिलाको त्यो गल्तीहरू चाहिँ फेरि गल्ती नगर्नु क्या। मलाई थाहा छ नि त, म पहिला बसेर कुन कारणले रिल्याप्स भइरहेको छु भन्ने कुराहरू मलाई थाहा छ नि त। आजको दिनमा म यो अभोइड नगर्नाले म रिल्याप्स भएको हो भन्ने कुराहरू आज त्यही भएर मैले फुल्ली अभोइड गरेको छु। म खाने साथीहरू कोहीसँग हिँड्दिनँ, म सेन्टर आउँछु, घर जान्छु बेलुका, कन्टिन्यू दिइरहेको छु क्या मैले आजसम्म। अब मलाई चाहिँ कस्तो भने आजको दिन मैले खाएको छैन, भोलि चाहिँ थाहा छैन क्या। एउटा कुरा, हामी जसपर टोलीमा हिँड्ने मान्छे हो होइन, म जसपर टोली आज खान्न क्या, आज खान्न भनेपछि भोलि पनि, भोलि भने कहिले आउँदैन नि त हाम्रो लागि, आउँछ र? आज खान्न भनेपछि सिद्धि के, एक एक दिन गरेरै हुने हो क्या सबै कुराहरू। एउटा बरु होइन, एउटा कुकुरहरूको भनौँ न, एउटा तिनीहरूको भ्यालु होला बरु होइन, हाम्रो त्यस्तो भ्यालु नहुने कि। हामी नालीको किरा हो क्या, हामी भने नालीको एउटा किरा हो क्या, नालीमै रमाउँछ भन्छन् नि, त्यही हो क्या एडिक्सनको मान्छे, जति गरी नहुने। म पनि त्यही थिएँ कि ऱ्याप बसेँ गएँ होइन, सुध्रिन्छ कि भन्ने एउटा झिङ्गो आशा थियो नि त परिवारलाई। फर्स्ट बस्दाखेरि नि, सेकेन्ड बस्दा नि आशा थियो, तर मलाई त्यो नाली नै मन पऱ्यो क्या मलाई, एउटा एडिक्सनको भनौँ न, नाली नै मन पऱ्यो मलाई होइन, त्यो नालीमै रहन चाहेँ। तर आजको दिनमा चाहिँ बुझेको छु त आजको दिनमा चाहिँ केही कुराहरू होइन, सबै कुराहरू नबुझे पनि मैले के गर्नुहुन्छ, मेरो कस्तो हो नि अब आजको दिनमा सही के हो गलत के हो म छुट्याउन सक्छु एउटा कुरा होइन, मैले के गर्नु हो सही हो, के गर्नु बेठिक हो भन्ने कुराहरू होइन, के गर्नुपर्छ भन्ने। जस आजको दिनमा मलाई चाहिँ फ्यामिलीहरू भन्ने पहिला मलाई मतलबै हुन्थेन होइन, भने आजको दिनमा मलाई फ्यामिली अलिकति कसैलाई केही भयो भने मलाई एकदम मन दुख्छ क्या। मलाई चाहिँ जस फ्यामिली खुसी भएपछि आनन्द लाग्छ आजको दिन चाहिँ मलाई। एउटा फ्यामिली खुसी छ, मेरो वाइफहरू सबैजना खुसी छ, घरको फ्यामिलीहरू होइन, त्यही मलाई आनन्द छ क्या आजको दिन। अनि सेकेन्ड पर्सनहरू भने समाजहरू भने साथीभाइहरू भने सेकेन्ड पर्सनमा छन् होइन, त्यतिकै आफू राम्रो हुँदै भए सबैले एस्पेक्ट गरिहाल्छ होइन। हाम्रो चाहिँ सबैले उ गरिहाल्छ हो नि त होइन, यो यस्तो जङ्की यस्तो खाएर हिँड्छ भने हाम्रो कसैले विश्वास गर्थेन नि। आजको दिन जस थोरै मात्र होइन जस म चाहिँ कस्तो लाग्छ भने चाँडै नै विश्वास त सबैले गर्दै गर्दैन। मैले 20 वर्ष सफरिङ, 20-25 वर्ष सफरिङमा बिताएको कुराहरू म 2-3 वर्ष क्लिन भएर मैले त्यो सबै कुराहरू पाउँदिनँ क्या, मैले गुमाएको कुराहरू चाहिँ। मलाई चाहिँ के एउटा आशा छ भने आजको दिन मैले राम्रै गर्दै गएपछि बिस्तारै पाउँछु कि मैले त्यो गुमाएको कुराहरू सबै कुराहरू, माया होइन, विश्वास सबै कुराहरू पाउँछु कि भन्ने एउटा आशा लिएको छु। मलाई चाहिँ आज चाहिँ कुन कुराले रिग्रेट मनाउँछ भने चाहिँ मेरो अब म्यारिड भएको त मैले भने नि 15-16 महिना किन भयो नि त म्यारिड भइसकेपछि होइन, म यहाँबाट गएको 8-9 महिनामा मेरो म्यारिड भयो, 15-16 महिना किन भयो। मलाई एउटा कुन कुराले रिग्रेट मनाउँछ भने त अब त्यो मैले एउटा आफ्नो वाइफको भनौँ न, मैले झुम्का बेचेको थिएँ कि त्यो बिहाको, उसले थाहा नहुने गरेर मैले लगेर बेचेर मैले खाइदिएँ कि सफरिङमा, अब सब बेचेर मैले खाइदिएँ क्या त्यो कुरा। त्यो कुराले अहिले पनि मलाई एकदम गिल्ट हुन्छ कि। भन्नुभयो नि अब गाली गर्नुभयो के गर्नुभयो होला, हामीलाई त्यस्तो मतलब अब त्यो बेला खाने बेला कि यो ट्रिपमा त्यो मतलब हुँदैन क्या, गाली गरोस् कसैले सम्झाओस् त्यो म केही फरकै पर्दैन क्या। समाजमा भनौँ न हामी खाएर हिँड्दाखेरि सब डराउँथ्यो भनौँ न, ए यो खाए यो है यो ट्यापे यो गजेडी भनेर अगाडि बढ्थेन कोही पनि, त्यस्तो हुन्थ्यो कि हामीलाई त्यस्तो घृणा गर्थ्यो कि। यस्तो हुन्छ नि त खाएपछि त हामी आफूले आफूलाई त हिरो जस्तो लाग्छ त खाने बेला त होइन, तर आफू सुकेर होइन पात जस्तो भइसकेको हुन्छ पुरै होइन, अनुहारदेखि लिएर सबै भनौँ न दुब्लाएर सबले सम्झाउँथ्यो। अब घर अगाडि घरबाट निस्क्यो, बाबु खाना छोड होइन, यस्तो खानु हुँदैन, यस्तो नगर, राम्रो हुनुपर्छ, यता धेरैले सम्झायो मलाई क्या समाजमा भनौँ न। अब आफ्नो टोलमा छरछिमेकहरू त नजिक नजिकहरूले खानु हुँदैन, यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन भन्ने कुराहरू। झगडा गर्ने, कहिले चौकी परेको छ होइन, कहिले के गरेको छ, खाएपछि के हुन्छ के हुन्छ थाहा हुँदैन। मेरो कारणले चाहिँ अब धेरै ठाउँमा फ्यामिलीलाई मुख देखाउनलाई लाज चाहिँ लाज हुन्थ्यो। कुनै पार्टीमा जानु पऱ्यो भने, फ्यामिलीलाई जानु पऱ्यो भने त्यो पार्टी नै पार्टीमै जान्थेन कि। त्यहाँ अब सबै चिनेको मान्छेहरू आउँथ्यो, आफन्तहरू भनौँ न। अब तेरो छोरा यस्तो गर्ने यस्तो गर्ने, तेरो छोरा के गर्दैछ भनेर सोद्धाखेरि के जवाब दिने, के जवाब थिएन नि त। मेरो फ्यामिलीसँग केही जवाब थियो र मेरो छोरा खाएर हिँड्छ, यस्तो गरेर हिँड्छ भन्ने कुरा नि भएन। कति मैले मेरो कारणले चाहिँ कति ठाउँमा पनि उहाँहरूलाई जानलाई लाज भयो क्या मेरो कारणले चाहिँ। भाइले सम्झाउँथ्यो, अब भाइले मलाई सम्झाउँथ्यो होइन, यस्तो गर्नु हुँदैन बरु। उसले चाहिँ फेरि अल्कोहल खान्छ होइन, अब खाए तापनि ऊ अब आफ्नो हिसाबमा गएर खान्थ्यो, पसल भएको होइन, पसल बस्ने, बेलुका घरमा लगेर खाने, त्यसरी उसले खान्थ्यो। म सम्झाउँथेँ, धेरै सम्झाउँथ्यो, तर के भन्ने अब दिमागमै आएन नि यस्तो कुराहरू। एकछिन सम्झाउँथ्यो, एकछिन सुनिन्थ्यो, एउटा कानले सुनिन्थ्यो, एउटा कानले उडिन्थ्यो, आफू फेरि गइहालिन्थ्यो खानालाई। मलाई दुःख खुसी लागेको छैन भने चाहिँ मलाई आजको दिनमा चाहिँ होइन, परिवारहरू मेरो वाइफहरू सबैजना खुसी छन् होइन, त्यो एउटा चाहिँ एउटा खुसीको क्षण हो क्या। अब दुःखको कुरा भन्दाखेरि चाहिँ अब मलाई चाहिँ कस्तो लाग्छ भने दुःखको चाहिँ मैले चाहिँ यत्रो समय चाहिँ होइन, मेरो समय फिजिकलदेखि लिएर सब बर्बाद भयो नि त। मैले सबै कुरामा यत्रो वर्ष मैले केही गरेँ भए, फर्स्ट एटेम्पटमै उठेर केही गरे भए अहिले होइन सेटल हुने मान्छे, पैसा कमाएर आनन्दले बस्नुपर्ने मान्छे होइन, आज दिनमा यो उमेरमा आएर नि फेरि ऱ्याप बसिरहेको छु भन्ने एउटा त्योले चाहिँ मलाई दुःखी लाग्छ। मैले धेरै टाइम वेस्ट गरेँ नि त, 20-25 वर्ष सफरिङमा वेस्ट गरेँ नि त मेरो टाइमहरू होइन। त्यो टाइम मैले राम्रोमा सदुपयोग गरे भए अहिले कहाँ के हुन्थ्यो भन्ने जस्तो कुराहरू के हुन्थ्यो होला। अब त्यो त होइन, त्यो मलाई थाहा हुन्थ्यो होला। जसो अब के बिजनेस सिजनेस गरेर आफू सेटल भएर होइन आनन्दले अहिले खुसीका साथ फ्यामिलीसँग बसिन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। आजको दिन ऱ्याप धाएर होइन यसरी उ गरेर बसिराख्नु पर्थेन होला क्या। बिच मैले स्ट्रगल गरेँ भए त्यो दिनमा राम्रो भएर क्लिन भएर गरेँ भए यत्रो समय बर्बाद, मेरो फिजिकलदेखि लिएर इज्जतदेखि लिएर सबै मेरो गयो नि त। अहिले म क्यानमा चाहिँ अहिले म आउटरिच स्टाफमा छु है। अब आउटरिच स्टाफमा छु। अब म काउन्सिलिङ पनि हान्छु बिग्रिएको, अब बाहिर भनौँ न म त होइन आफ्नो अब बिग्रिएको हुन्छ कतै आफूभन्दा चिनेको मान्छेहरूलाई चाहिँ यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्ने चाहिँ एउटा परामर्श पनि दिइरहेको हुन्छु मैले पनि होइन। अनि अब कति अब आफ्नो ठाउँको टोलकोहरूलाई पनि ल्याएर राखेको छु मैले होइन। मलाई इन्सपायर चाहिँ कसरी गर्छ भने अब मलाई भनौँ न यहाँकै स्टाफहरू हुन्छ, उहाँ हामी सँगै बस्या हो अब उहाँ उठ्नुभयो अहिले 12-13 वर्ष क्लिन भयो होइन, म भर्खर 3 वर्ष रनिङ भइरहेछ होइन त। अनि कस्तो हो नि उहाँले सक्नुहुन्छ भने त मैले किन नसक्ने त भन्ने के, म त्यो कुराले चाहिँ इन्सपायर गर्छ क्या। म फर्स्टचोटि अब यहाँ आउँदाखेरि पनि त्यस्तै त्यही कुरा भयो क्या। उहाँको बर्थडे, त्यो 12 वर्षको बर्थडे म इन हाउसमा बसिरहेको छु, मलाई फिल भयो क्या। त्यो बेला पनि मलाई यस्तो गिल्ट भयो कि मलाई रुन मन लागेको थियो कि हामी सँगै बस्यो ऱ्याप, म नि उठाए भए 12-13 वर्ष क्लिन भइसक्थेँ भन्ने थियो। उनीहरूले सक्छ भने मैले चाहिँ किन नसक्ने भन्ने कुराहरूबाट चाहिँ म इन्सपायर भएको। अहिले चाहिँ मोटिभेट के कुराले गर्छ भन्दाखेरि चाहिँ अब जस आफू पनि खुसी छु होइन, फ्यामिली खुसी छ, जे समाजले पनि आजको दिनमा विश्वास गर्छ एउटा कुरा होइन, नबोल्ने मान्छेहरू पनि बोल्छन् आजको दिनमा होइन। आबा चिया खा भन्छ, दाइ चिया खान आउनु भन्छ होइन, बुढापाकाहरू सबैजना जस आफ्नो टोल सबैले बोल्छ क्या। एउटा मलाई त्यो नै मोटिभेट जस्तो लाग्छ क्या। म एकदम क्लिन छु, आज मलाई केहीको न नसा खोज्नु परेको छ, न म कसैलाई के गर्नु परेको छ होइन। भनौँ न एउटा सफरिङ लाइफमा त कसरी पैसा म्यानेज गर्ने, के के कुरा होइन, कसरी खाने भन्ने कुरा हुन्थ्यो। आज मलाई केहीको टेन्सन छैन, आनन्दले खाना पनि खानु, आनन्दले निन्द्रा लागेको छ, हिँड्न सकेको छु, बोल्न सकेको छु यसरी होइन। हामी कोहीसँग बोल्न भने खाएको बेला कोहीसँग बोल्न नसक्ने मान्छे हो, हामी फेस गर्न नसक्ने मान्छे हो। आजको दिनमा तपाईँहरूको सामु अगाडि यसरी बोल्न सकेको छु, त्यही खुसी लाग्छ कि आजको दिन। अब सबभन्दा प्रथममा चाहिँ म अब यो संस्थालाई होइन धन्यवाद दिन चाहन्छु होइन, किनकि अब मैले यहाँकै अब दाइहरूले गर्दाखेरि चाहिँ आजको दिनमा म सही छु होइन, म राम्रो भएको छु होइन, त्यसलाई धन्यवाद दिन चाहन्छु। र मलाई मेरो फ्यामिलीलाई पनि म एउटा ग्रेटिट्युड दिन चाहन्छु क्या, उहाँले नै गर्दाखेरि आज पनि म यो ठाउँमा छु नि त होइन। उहाँले मलाई यसरी ऱ्यापमा नराखिदिएर यसरी नगर्दै भए कतिले त अब होइन अहिले ट्रिटमेन्ट पनि पाउन सकेको छैन फ्यामिली ब्याकग्राउन्डले गरेर होइन, अब चाहँदा चाहँदा पनि ट्रिटमेन्ट लिन सकेको छैन नि त। अब जस आजको दिन पनि मेरो फ्यामिलीमा एउटा झिङ्गो आशा छ नि त, यसले राम्रो गर्छ कि भनेर मलाई अहिलेसम्म पनि ऱ्यापमा राखिदिइरहेको छ नि त होइन। म फ्यामिलीलाई पनि ग्रेटिट्युड दिन चाहन्छु। अब भनौँ न मेरो फेलो ब्रदरहरू छन् होइन, उहाँलाई पनि होस् मलाई केही गाह्रो अप्ठ्यारो परेको बेला अब होइन सहयोग गर्नुहुन्छ उहाँले, मलाई गाह्रो अप्ठ्यारो म फोन गर्छु यस्तो भएको छ भनेर उहाँले जस फिडब्याकहरू दिनुहुन्छ होइन, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु कि।